हेलो नमस्ते, मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज मैले एकदमै स्पेसल इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई यसै भिडियोबाट व्हाट्सएप अकाउन्ट कसरी खोल्ने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। व्हाट्सएप अकाउन्ट तपाईहरुले अहिलेसम्म खोल्नु भएको छैन भने, तपाईहरुले युज गर्नुभएको छैन भने आज म तपाईहरुलाई यसै भिडियोबाट व्हाट्सएप अकाउन्ट कसरी खोल्ने सम्पूर्ण कुरा A to Z जानकारी दिनेछु। तपाईहरुले यो भिडियोबाट व्हाट्सएप अकाउन्ट मात्रै खोल्ने सिक्न सक्नुहुने छैन। तपाईहरुले व्हाट्सएपमा कन्ट्याक्ट नम्बरहरू कसरी एड गर्ने, फ्रेन्डहरू कसरी एड गर्ने सम्पूर्ण कुरा तपाईहरुले सिक्न सक्नुहुनेछ। के तपाईहरुले पनि यस विषयमा र व्हाट्सएप अकाउन्ट तपाईहरुले बनाउन चाहनुहुन्छ यानि कि खोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखेको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर।
व्हाट्सएप अकाउन्ट बनाउनलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा प्ले स्टोर होला, जस्ट सिम्पली त्यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ सर्च एप्स भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ what apps, WHAT what apps, APP apps. यति टाइप गरिसकेपछि तपाईहरुले सर्च गरिदिनु होला। मैले सर्च गरेँ। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ what apps भनेर आइसकेको छ। तपाईले यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ तपाईको यहाँनिर पर्सेन्ट चल्नेछ। जबसम्म तपाईको मोबाइलमा 100% हुँदैन तबसम्म वेटिङ गर्नुपर्ने हुन्छ। मेरो यहाँनिर 100% भइसकेको छ, यानि कि इन्स्टल भइरहेको छ। जबसम्म इन्स्टल हुँदैन तबसम्म तपाईहरु वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो व्हाट्सएप यहाँनिर इन्स्टल भइसक्यो। इन्स्टल भइसकेपछि अब तपाईले डाइरेक्ट यहाँनिर ओपन लेखेको छ, यसमा टच गरेर ओपन पनि गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईहरु मोबाइलको स्क्रिनमा आएर यहाँनिर देख्न सक्नुहुन्छ मेरो व्हाट्सएप आएको छ। जस्ट सिम्पली यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। इङ्ग्लिस अटोमेटिक सेलेक्ट भइसकेको छ, यसलाई एकचोटि टच गरे पनि हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा एग्री एन्ड कन्टिन्यू भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यसमा एकचोटि टच गरिसकेपछि तपाईहरुले एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि अब तपाईहरुले यहाँनिर ख्याल गर्नुपर्ने हुन्छ। के ख्याल गर्नुपर्छ भने यहाँनिर देख्न सक्नुहुन्छ चुज अ कन्ट्री भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि तपाईहरुले अब यहाँनिर कन्ट्री सिलेक्ट गर्नुहोला। यदि तपाईहरु नेपालदेखि हेर्दै हुनुहुन्छ भने, नेपालदेखि बनाउँदै हुनुहुन्छ भने तपाईले यहाँनिर एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर तपाईले नेपाल सिलेक्ट गर्नु, यानि PAL Nepal. यति टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नेपाल आइसकेको छ। यदि तपाईहरु कुनै अन्य कन्ट्रीमा बसिरहनु भएको छ र त्यो देशको तपाईले व्हाट्सएप अकाउन्ट बनाउन चाहनुहुन्छ भने त्यो कन्ट्री तपाईले सेलेक्ट गर्नुहोला। मैले आज नेपालको व्हाट्सएप खोलिरहन गइरहेको छु, त्यही भएर मैले नेपाल सेलेक्ट गरेँ र नेपाल टाइप गरेँ। टाइप गरिसकेपछि यहाँनिर नेपाल आइसकेको छ र जस्ट सिम्पली यो नेपाल लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा 977, त्यसपछि लिएर अब यहाँनिर फोन नम्बर टाइप गर्नुपर्ने हुन्छ। अब जुन हामीले व्हाट्सएप खोल्न गइरहेका छौँ त्यो फोन नम्बर यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। म टाइप गर्न गइरहेको छु, तपाईहरुले पनि टाइप गर्नुहोला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुनेछ मैले मोबाइल नम्बर टाइप गरिसकेको छु, तपाईहरुले पनि टाइप गरिसक्नुभयो होला। टाइप गरिसकेपछि नेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ is the correct number भनेर लेखेको छ। तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर सही छ कि छैन त्यो चेक गर्नुहोला। चेक गरिसकेपछि यस गरिदिनु होला। यदि छैन भने तपाईले एडिट गरेर फेरि पनि त्यही सोही नम्बर तपाईले टाइप गर्न सक्नुहुनेछ। यो नम्बर सही छ, त्यही भएर मैले यस गरेँ, तपाईले पनि यस गर्नुहोला। यस गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ अब हामीले जुन मोबाइल नम्बरबाट व्हाट्सएप खोलिरहेका छौँ त्यो मोबाइल नम्बरबाट यहाँनिर भेरिफिकेसन कोड आउनेछ। त्यो भेरिफिकेसन कोड यहाँनिर तपाईले टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले कोड लिएर राख्ने बित्तिकै यहाँनिर ओपन भइसकेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्याक्ट एन्ड मिडिया भनेर लेखेको छ। कन्टिन्यूमा एकचोटि टच गर्नुहोला।
कन्टिन्यूमा टच गरिसकेपछि एलाउ गरिदिनु होला। त्यसपछि लिएर फेरि पनि एलाउ गर्न सक्नुहुनेछ, एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ टाइप your name here भनेर लेखेको छ। तपाईँले अब के नाम राख्न चाहनुहुन्छ तपाईँले त्यो नाम यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर म टाइप गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो नाम टाइप गरिसकेँ, तपाईँहरूले पनि टाइप गर्नुहोला। टाइप गरिसकेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब तपाईँहरूले यहाँनिर एड इमेल भनेर लेखेको छ। तपाईँले एड इमेल गर्दा तपाईँहरूलाई धेरै फाइदा हुन्छ। तपाईँले अर्को मोबाइलमा वाट्सएप खोल्दाखेरि सेम नम्बर सेम कन्ट्याक्ट नम्बरहरू जानेछन्। यदि तपाईँले वाट्सएपमा इमेलहरू एड गर्न चाहनुहुन्न भने स्किप गरिदिनु होला। मैले अहिले एड गर्न चाहन्न, मैले स्किप गरेँ। स्किप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर मेरो वाट्सएप खुलिसकेको छ, वाट्सएप अकाउन्ट खुलिसकेको छ। अब हामीले कसरी यसमा मोबाइल नम्बरहरू कन्ट्याक्टको नम्बरहरू एड गर्ने, त्यसको लागि जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यो कलमा एकचोटि टच गर्नुहोला। कलमा टच गरिसकेपछि अब हामीले नयाँ कन्ट्याक्ट नम्बरहरू कसरी एड गर्ने र प्लस लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि अब हामीले न्यू कन्ट्याक्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब तपाईँहरूले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यहाँनिर फर्स्ट नेम टाइप गर्नुहोला, कुनै यहाँनिर एउटा नेम टाइप गर्नुहोला। जस्तो कि मैले यस्तो टाइप गरेँ। टाइप गरिसकेपछि लास्ट नेम पनि टाइप गर्नुहोला। टाइप गरिसकेपछि अब कन्ट्री भनेर लेखेको छ, यसमा तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ। कन्ट्रीमा तपाईँले कुन देशको नम्बर सेलेक्ट गर्न खोजिरहनु भएको छ, यानि कि तपाईँले त्यहाँनिर कुन देशको नम्बर एड गर्न खोजिरहनु भएको छ। तपाईँले नेपालको एड गर्न चाहनुहुन्छ भने यानि पिएल, त्यसपछि लिएर अन्य देशको तपाईँहरूले एड गर्न चाहनुहुन्छ भने तपाईँले त्यो अन्य देशको कन्ट्री पनि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट सिम्पली मैले यहाँनिर नेपालको एड गर्न गएको छु, यानि पिएल, यानि पिएल नेपाल। जस्ट सिम्पली नेपाल आइसकेको छ, यसमा एकचोटि टच गरेँ। अब तपाईँहरूले यहाँनिर फोन नम्बर टाइप गर्नुपर्ने हुन्छ। अब तपाईँले कुन कन्ट्याक्ट नम्बर एड गर्न खोजिरहनु भएको छ वाट्सएपमा, त्यो फोन नम्बर यहाँनिर तपाईँले टाइप गर्नुहोला। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ मैले यहाँनिर मोबाइल नम्बर टाइप गरिसकेँ। टाइप गरिसकेपछि सेभ भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब त्यो वाट्सएप नम्बर आएको छ कि छैन, अब सर्च नेम भनेर लेखेको छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले के नामबाट तपाईँले एड गर्नुभएको थियो त्यो यहाँनिर एमएम, मैले यहाँनिर एमएमबाट गरेको थिएँ, यहाँनिर देख्न सक्नुहुन्छ वाट्सएप नम्बर सेभ भइसकेको छ। यसरी तपाईँले वाट्सएप अकाउन्ट खोलेर सजिलैसँग कुनै पनि कन्ट्याक्ट नम्बरहरू वाट्सएपमा एड गर्न सक्नुहुनेछ।
यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्नहरू भएमा, तपाईहरुको केही मनमा केही लागेमा मलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ, तपाईहरुले मेसेज गर्न सक्नुहुनेछ। म तपाईका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिने प्रयास गर्नेछु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे यस भिडियोलाई एक लाइक, एक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको अर्को भिडियोमा मिल्ने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.